हामीलाई चाहिँ सस्तो अनि के भन्नुहुन्छ? खाना आउँछ कि आफै आउँछ? नमस्ते, welcome back to my YouTube channel again. This is me Kalpana Basnet Gurung. अनि तपाईँहरू सन्चै हुनुहुन्छ भन्दै म आजको भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म लिची खानु जाने भनेर चाहिँ सोच बनाइरहेको छु। कस्तो हुन्छ, लिची खानु कहाँ जान्छौँ, कति खान्छौँ, लिची कहाँबाट ल्याउँछौँ त हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाइहाल्छु। ल, हाम्रो यसपालिको लिची बगान त ढिलो पो भयो त, लिची बगानको भिडियो आउनुलाई त हाम्रो त।
अनि खै त अब अस्ति लिची नटिपिकन आएका भए पो झपक्क लिची फलेको ठाउँमा फोटा त आउँछ, जे होस् खान पाए नपाए। होइन?
यहाँ हाम्रो हजुरआमाले टिप्नु हुँदैछ यहाँनिर। तर म अस्ति नै आउनु भनेर फेरि हरियै छ अरे भनेर फेरि सुने।
अर्को हो क्या? ल।
खोइ।
ल।
आमामा, कमिला कति हुँदो रहेछ नि।
यस्तो छ। पातलो भएको छ।
हाम्रो माइजूले यहाँ रातै पिरै गर्मी गर्मी नमानिकन लिची टिप्दै हुनुहुन्छ यहाँनिर।
मलाई यहाँ कमिलाले कति टिपिसक्यो।
साँच्चै त यो त कस्तो टोक्ने रहेछ, तर उयो चाहिँ चिलाउने चाहिँ होइन, तर उयो टोक्ने खालको चाहिँ रहेछ नि।
मलाई यहाँ अनुहारमै पऱ्यो।
हामी चाहिँ यहाँनिर लिची बगानमा आएर यहाँनिर यति टिप्यो हामीले चाहिँ अहिलेको लागि लिची। टन्नै छ यहाँनिर पनि, खतरा छ, फलेको छ यहाँनिर।
ठाडै बनायो मैले।
नजिकै छ। अब यो साल चाहिँ यस्तै भइहाल्यो, अब अर्को साल चाहिँ टन्न तपाईँहरूलाई
कसैले पनि थाहा पाएन कि यहाँ लिची बगान छ भनेर। खै घारी घर त क्या माइजू?
लो गाइस, हामीले चाहिँ आज चाहिँ अन्तिम अन्तिम घडीमा आएर अब मैले लिचीको उयो भिडियो बनाउनु पाएँ थोरै थोरै। अनि यो कति राम्रो लिची। अनि म चाहिँ खासमा चाहिँ अब सो गाइस चाहिँ लिची हेर्नुहोस् त, लिचीको बोटमा यहाँनिर। तर यो लिची चाहिँ, यो लिचीको उयोहरू चाहिँ सबै उयो दिइसक्नु भइसकेछ, ठेकालाई दिइसकेर पनि सबै टिप्नु भइसकेछ। अनि हामी चाहिँ अन्तिममा आएको, एउटा बोट रहेछ कि एउटा झ्याङ राख्नु भएको रहेछ घरमा खानुको लागि। अनि त्यो चाहिँ टिपेर घर लैजाँदैछौँ मागेर हजुरआमालाई। अनि यो चाहिँ हाम्रो यहाँ हाम्रो घर नजिकै छ कि अब यहाँ हाम्रो छिमेकमा। अनि हामीलाई चाहिँ सस्तो, अनि के भन्नुहुन्छ, यहाँनिर चाहिँ हामीलाई 200को मात्र दिनुभएको छ। अब कस्तो छ के छ, घरमा गएर खाने हो। कस्तो मिठो छ क्या लिची यो, ठुल्ठुलो खाले। मलाई अस्तिदेखि कस्तो खानु मन लाग्दै थियो, अनि कोही पुऱ्याएर खाने हो कि यसलाई चाहिँ। लौ न नि, मेरो लिची खानु जाँदा यत्रो खुट्टा बङ्ग्यो। अब मलाई कसले बोकेर लैजानुहुन्छ यहाँ? यत्रो मोटी मोटी दिदीहरू हुनुहुन्छ, बोकेर लैजानु न। बल्ल हामी घर आइपुग्यो लिची लिएर। कस्तो मेरो त खुट्टा नै काट्यो। अनि मैले सफा गरेँ खुट्टालाई। अनि ठोक्यो क्या त्यहाँनिर बाटोमा ढोर रहेछ, अनि ढोरमा ठोक्यो। अनि लिची लिएर आएको छु मैले फाइनली तपाईँहरू माझमा। अब हामी लिची खान आँटेको बुढा र बुढी। हो, यतिको चाहिँ संस्कारी बुढा चाहिँ चाहियो है मलाई। मिठो। अब मेरो कुखुरालाई चारो हाल्छु है। मेरो कुखुरा आज धेरै पछिमा तपाईँहरूलाई मेरो कुखुरा देखाउँदैछु म। अब कुखुरा तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ। Let's see. आमा र बाउलाई चारो हाल्छु। यहाँ चाहिँ हमारी छोरी छन्, यो चाहिँ छोरा छोरी हुन्। अनि ए, यो कराउनु त चिप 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 गर्दै कराउँछ। यहाँ पनि टन्नै छ, बडेमानहरू छ कि यहाँनिर चाहिँ। बडेमान त्यसरी चारो खान आउँछ कि आफै आउँछ। मोमो यो त 1 केजी भन्दा पनि छ त्यसरी। सानो बेबीहरू यो डराउँछ क्या यो बेबीहरू पनि फेरि। यो त 50 करोडमा माग्दै थियो, मैले नदिएको यसलाई। यसको माग कति थियो कति बजारमा। मैले 6-7 हजारको भन्दा पनि धेरै कुखुरा बेचेँ। अनि अहिले सानो चल्लाको चाहिँ एकदम माग बढेको छ। अब आउँदो लटको चाहिँ म सानो चल्लाहरू बिक्री गर्दैछु अब चाहिँ।